मोरङको सुन्दरहरैचा नगरपालिका 1 की मूर्ति भगत चौधरीले 8 वर्ष लामो सङ्घर्षपछि आफ्ना 3 सन्तानको नागरिकता बनाइदिएकी छन्। बिहिबार 27 वर्षीय छोरी दीक्षा, 24 वर्षीय प्रेक्षा र 22 वर्षीय छोरा ओमको नागरिकता बनाइदिएकी हुन्। उनीहरूले आमाको नामबाट नागरिकता बनाउन 8 वर्ष सङ्घर्ष गर्नु परेको थियो। मूर्तिका श्रीमानको नागरिकता थिएन। श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि जेठाजु लक्ष्मण चौधरीले शनाखत गरिदिन नमान्दा उनीहरू वर्षौंदेखि मार्कामा थिए। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले उनका जेठाजुलाई प्रहरी मार्फत पक्राउ गरेर जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएपछि नागरिकता बनेको हो।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशमा 55 करोड रुपैयाँ बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार कोशीका 208 कार्यालयको 52 अर्ब 38 करोड लेखा परीक्षण हुँदा 55 करोड 55 लाख बेरुजु देखिएको हो। 7 प्रदेशमध्ये सबैभन्दा धेरै बेरुजु मध्य प्रदेशमा छ। मध्य प्रदेशका 150 कार्यालयको 49 अर्ब 69 करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरिएको थियो, जसबाट 1 अर्ब 87 करोड बराबर बेरुजु देखिएको छ। सबैभन्दा कम बागमती प्रदेशको 0.83% बेरुजु कायम भएको छ। बागमतीमा 69 करोड 37 लाख बेरुजु देखिएको छ। गण्डकीमा 54 करोड 3 लाख बेरुजु देखिएको छ। लुम्बिनी प्रदेशमा 63 करोड 32 लाख, कर्णालीमा 70 करोड र सुदूरपश्चिममा 55 करोड 59 लाख बराबरको बेरुजु देखिएको छ। निर्माण सामग्रीको चर्को मूल्य वृद्धि, इन्धन खर्चमा अस्वाभाविक वृद्धि र मूल्य समायोजन सम्बन्धी मागलाई सरकारले बेवास्ता गरेको भन्दै निर्माण व्यवसायीहरूले कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयमा धरना दिएका छन्। शुक्रबार निर्माण व्यवसायी संघ कोशी प्रदेशको टोलीले धरना दिएका हुन्। नेपाल निर्माण व्यवसायी महासंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशर कुमार बुढाथोकीका अनुसार मूल्यवृद्धिका कारण निर्माण क्षेत्र धराशायी भएपछि आन्दोलनमा उत्रिनु परेको हो। सरकारी पुँजीगत खर्चको अधिकांश हिस्सा निर्माण व्यवसायी मार्फत खर्च हुने भए पनि मूल्यवृद्धि हुँदा समस्या समाधानका लागि सरकारले चासो नदिएको व्यवसायीहरूको गुनासो छ।